क्या यो भयो नि, यो के गर्ने, यो भयो नि के गर्ने भनेर।
देशको लागि यति त चाहिन्छ।
यो हिजै चुज भइसकेको थियो सुशीला कार्की, यो बेकार लिडर हावातालमा डिले गरेर
हावातालमा डिले गरेर फाइदा उठाइसक्यो भनेको बोल्नु थालिसक्यो प्रचण्ड केपी सब बोल्नु थालिसक्यो भनेको नि।
हिजो त्यो आर्मीको अगाडि गएर डिले गर्ने सब त्यो झोलेहरू हुन् होइन।
त्यही भनेको झोलेहरू नै तिनीहरू 100% किन नबुझ्ने हो कुरा?
भोलि सबमा 100% स्योर होइन, त्यो सब पार्टीहरू रोड रोडमा आएर हामीलाई फेरि हाम्रो पद दियो भन्ने भन्न पनि बेर छैन।
विद्यार्थी सङ्गठन पनि आयो कि,
कस्तो पद भन्नु बेर छैन, आउनुलाई नोटिस निकालिसक्यो तिनीहरूले, माइती घर कि कता आउनु नोटिस दिएन केटाहरू।
विद्यार्थी सङ्गठन पनि आयो फर्ममा। नेताहरू छोड्नु, विद्यार्थी सङ्गठन पनि पुरा सूचना निकालिसक्यो, विज्ञप्ति निकाल्यो तपाईँकोहरूले अझै पनि।
अब पनि तर होइन, हाम्रो जेनेरेसनले बोलाउँछन्, अब स्योर बोलाउँछन्। पछि यो विद्यार्थी सङ्गठनहरू के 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 छ, सोबियो के के छ बोलाउँछन्। तिम्रो अहिले हामी यहाँ जति पनि छौँ नि जानु भएन है, त्यति कुरा चाहिँ याद गर है।
भएन, अर्को संविधान लेख्नु पर्यो नि नियममा त यो हुनै हुन्न भनेर संवैधानिक के अरे त्यो संसद
त्यो कुरा पछि पछि हुन्छ क्या ब्रो, पहिला यहाँ रिप्रेजेन्टेटिभ गर्न सकिरहेछन्।
ठिकै हो क्या, कस्तो नबुझ्ने मान्छेहरू हो भनेर त्यो
त अहिले सब ल बन्छ भने, अहिले सब ल बन्छ।
तिमीले नजानु भन्नु
एकैचोटि एकै दिनमा बनाउला, एकै दिनमा ल बनाऊ अनि एकै दिनमा पास गर ल।
ल त्यति बनाऊ, एउटा कुनै संविधानको बुक कत्रो दिएको छौ, कन्स्टिट्युसनलको बुक कत्रो दिएको छौ, एक दिन लेखेको
केटा केटा, एनाउन्समेन्ट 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 हेर न, एनाउन्समेन्ट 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 हेर्न केटा, एनाउन्समेन्ट हेर न।
हामीले सुशीलालाई नै चुज गर्ने हो भने अब हामी त्यसपछि के गर्ने सोचौँ न। अब यो डिस्कसन धेरै लामो भयो।
ल एनाउन्समेन्ट हेर अनि शीतल भएर बस तिमीहरू सबैजना है, अझै नबुझी बस, रिसर्च कम गर अनि यत्तिकै भुकी मात्रै राख ल एक रूपमा।
यही सबले यही खोजेको थियो क्या ब्रो, सबैले यही खोजेको थियो, डिसिजन डिले गरिदिने।
खोजेको यो कामै यो कसम भनिदिन्छ है, म रिसाइ रिसाउ जेसै गरेर कामै रहन्छ यो प्रोटेस्ट गरेको यत्रो यो मान्छे मरे कामै भएन ल।
त्यो बिचरा भाइहरू
रिसर्च चाहिँ कम।
हिजो त्यहाँ आइसकेको पुग्नेहरू को थियो क्या, हिजो रिजल्ट आइसकेको थियो।
जसले गरे पनि एउटा नियम बनाउनु पर्यो राम्रो खालको, जति टाइम लाग्यो नि।
अब आउने अनाउन्समेन्ट नै भइसक्यो प्रोटेस्ट गर्ने भनेर। यदि तिमीले आफ्नो आफू गयो, आफ्नो साथीको त्यो इन्फ्लुएन्समा गयो भने तिमीहरूले चाहिँ त्यो मर्या भाइहरूलाई थुक्या हो है।
अब
यहाँ त्यो यो के भरे सुशीला कार्की म्यामलाई चाहिँ उयो गरिहालेको है, यो कसम केही हुँदैन भने यो बेकारमा यो डिस्कर्डमा नि, डिस्कर्डमा हिजो त्यो डिस्कर्डमा बेकारमा मिटिङ गर्नु लागेन नि, झन् डामाडोल भएको क्या, केही नै होइन, अरू फाइदा उठाइसक्यो, अब हेरिबस्ने हो सबैजनाले। अब फेरि
फर्किन्थे, आनन्द हुन्थ्यो।
अब हामीहरू हाम्रो स्टेप चालौँ गाइस, अब हामीहरू हाम्रो स्टेप चालौँ।
यो
अब हामी सबै यो डिस्कसनलाई ऱ्याप अप गरौँ। अब चाहिँ कसरी हामीले यो कुरालाई चाहिँ फरवर्ड गर्ने, सुशीला कार्कीलाई कसरी बनाइहाल्ने, यो कुरालाई चाहिँ हामीले अब चाहिँ इनपुट दिउँ। अब चाहिँ यो कुरालाई चाहिँ हामीले फरवर्ड
यही कुरा भनेको क्या मैले, यो डिस्कर्डमा भएको सबै भिसीहरू छ नि, भोइस च्याटहरू सबै डिजल्भ गराइदेऊ अनि एउटा मात्रै बोल, अनि एकजनाले बोल क्या, यो अहिले भर्खर बोल्ने के एउटा बोल्नु के भन्ने ब्रो, तिमी बोल बरु होइन। यो कसम भनेको 10 ठाउँ रुपियाँ भएर यताउति यताउति नै भइसक्यो, कसम भनेको यो केही मतलबै नभइसक्यो ल, यो सबै भएको यत्रो।
बोल्न खोजिरहेछन्, त्यहाँ चान्सै दिइरहेछैन, चान्स दिइरहेछैन।
सुशीला कार्की चाहिँ किन सुशीला कार्की चाहिँ किन?
एक्सपिरियन्स छ नि त ब्रो, डिप्लोमेसी अघि किन भनेर यस्तै कुराले गर्दा हो क्या डिले भइरहेको। सुशीला कार्की किनभने उसँग डिप्लोमेटिक स्किल छ नि त, डिप्लोमेटिक स्किल चाहिने
होइन, उसको क्वेसन ठिकै छ केटा हो। अब किन कार्की?
ए यो एउटै कुरा हजारजना मान्छेले भनिसक्यो होला किन किन भनेर, र पनि फेरि किन
ब्रो, डिप्लोमेसी गर्न सक्छ त्यति बुझ ल।
अनि टाइम पनि थोरै छ।
उसले त कोही छैन त्यस्तो एक्सपिरियन्स भएको मान्छे, एउटा बल्ल तल्ल भेटिरहेछ, बल्ल तल्ल खोजिरहेछ, त्यो पनि के वाक्क लाग्छ मलाई।
भयो गाइस, भयो, अब भयो,
हावामा यो टाइम वेस्ट मात्रै गरेर आएको छ। म फर्स्ट टाइममै बोलेको अहिले होइन, अस्ति चाहिँ नआउँछ।
भयो गाइस, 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 भयो, प्लिज सबैजना शान्त रहौँ। भयो, अब ठिक छ, जे पनि भयो भयो, ठिक छ। अब चाहिँ हामी ढिलो नगरौँ। मैले यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ मैले राम्रोसँग यो स्टेप लिन मैले जानिनँ, मलाई तपाईँहरूको सहयोग चाहियो। तपाईँहरूले चाहिँ कसरी हुन्छ अब यो अरू पोलिटिकल पार्टीहरू एक्टिभ हुन लागे, अब यहाँ अनाउन्समेन्ट आइसकेको छ, कसैले पनि एक्टिभली इन्भल्भ नहुनु भनेर। यो कुराहरूलाई चाहिँ हामीले सोसियल मिडियाबाट तपाईँहरूले सक्नुहुन्छ भने, मैले बुझेको अहिले मेरो दिमागमा चलेको कुरा चाहिँ हो, सोसियल मिडियामा तपाईँहरूले चाहिँ भन्नु पर्यो, तपाईँहरूले आफ्नो को को हुन्छ सबैजनालाई भन्नु पर्यो, यो कुरालाई फरवर्ड लगिदिनु पर्यो कि सुशीला कार्कीलाई अहिलेको लागि इन्टरिम प्राइम मिनिस्टरको लागि हामीले पुस गरेका छौँ र कुनै पनि पोलिटिकल पार्टीहरूलाई अहिले अब पार्लियामेन्टमा आउनु दिनु भएन। हामीहरू पार्लियामेन्ट डिजल्भमेन्टको लागि सुशीला कार्कीलाई फरवर्ड गर्नको लागि भनेर चाहिँ यो कुरालाई चाहिँ सबैजनाले पुस गरिदिनु। यो कसरी हुन्छ? यदि तपाईँहरूको साथी माथि जुन चाहिँ डिस्कर्डमा जसरी माथिको स्टेजमा तपाईँहरूको साथी छ, मोडरेटर्सहरूसँग लिङ्क छ भने तपाईँहरूले उहाँहरूलाई भनिदिनु पर्यो। तपाईँले आफ्नो सक्दो च्यानल जो जति छ सबैले यो कुराहरू क्लियरली भनिदिनु पर्यो। हामीहरूको सहमति सुशीला कार्कीलाई इन्टरिम प्राइम मिनिस्टर बनाउनको लागि हो र हामीहरूको एजेन्डा भनेको पार्लियामेन्ट डिजल्भ गर्नको लागि हो। अहिलेको लागि सेफ्टी, अहिलेको लागि बाहिरको कुनै पनि कन्ट्रीहरूले, बाहिरको कुनै पनि अर्गनाइजेसनहरूले हस्तक्षेप गर्न नपाओस् र हामीहरूले चाहिँ हाम्रो कन्ट्रीलाई स्टेबिलिटीतिर one step at a time लग्नलाई, अहिले हामीहरू ल बनाउनलाई होइन, तर हामीहरूले चाहिँ यो सबै कुराहरू गर्नलाई, यो सबै यो स्टेबिलिटी अनि नेक्स्ट इलेक्सन यो कुराहरूको लागि हामीले लग्नु पर्यो भनेर चाहिँ हामीले यो कुराको लागि चाहिँ बढाइदिनु पर्यो, भनिदिनु पर्यो सबैजना। अब नगरौँ।
अहिलेलाई ब्रो अहिलेलाई यो मैले we have decided to choose Sushila Karki as representative भनेर मेसेज पुस गर्छु। सबैजना स्प्याम गर त, मोडरेटरहरूलाई स्प्याम गर।
अनि हाम्रो राष्ट्रपतिसँग, हाम्रो राष्ट्रपति नि।
यो गरौँ, यो गरौँ।
राष्ट्रपति पछि उसको पद हट्छ, पार्लियामेन्ट डिजल्भ भएपछि सबैको पद हट्छ के ब्रो, कस्तो कुरा नबुझायो भने।
हट्दैन।
हट्छ ब्रो, पार्लियामेन्ट डिजल्भ भइसक्यो। अहिले प्रेसिडेन्ट किन चाहिएको भन्दाखेरि चाहिँ अहिले प्रेसिडेन्ट भएन भने बाहिरबाट अरू कन्ट्रीबाट, बाहिरबाट युएनहरूबाट, पिस किपिङ फोर्सबाट आर्मीहरू आउनु सक्छ।
Hello hello
ब्रोले भनेको जस्तै हामीले सुशीला कार्कीलाई फरवर्ड गऱ्यौँ भनेर प्लिज यो कुरा चाहिँ गरौँ, सबैजनाले स्प्याम गरौँ, सबैजनाले आफ्नो सोसियल मिडियामा यो कुरा पुस गरौँ।
guys, hello hello, एकछिन लाइक म guys.
बरु एउटा Contract बनाएर होइन, टक्क लगाएर सुशीला म्यामलाई एउटा अब इलेक्सन गराउनै पर्छ, तपाईँले छिटोभन्दा छिटो गराउनु भनेर एउटा कन्ट्र्याक्ट त्यस्तो साइन।
गाइज, यहाँ सुन्नु न, यहाँ सुन्नु न। सुशीला कार्कीलाई हामीले सेलेक्ट गऱ्यौँ, त्यो त अलरेडी सोसियल मिडियामा फैलिएको छ, त्यो त सबैलाई थाहा छ। तर जो मान्छे हाम्रो प्रतिनिधित्व गरेर सुशीला कार्कीसँग गएको छ, त्यो मान्छे चाहिँ आधिकारिक हो कि?
आधिकारिकको कुरा के भयो भने यहाँ आधिकारिकको कुरा यस्तोसम्म आइसकेको छ, मोडरेटर को हो भन्ने हामीलाई थाहा छैन। मोडरेटरको तपाईँहरूले माथि अकाउन्टेबिलिटी हेर्नु, जसको आफ्नो परिचय पनि राम्रोसँग खोलेको छैन, फोटो पनि राम्रो छैन, बोल्ने भाषा भर्खरको 15-16 वर्षको बच्चाहरूको जस्तो छ, उनीहरू मोडरेटर्स भएर उनीहरूले चाहिँ यो कुरा पुस गरिरहेको छ, के कुरा पुस गरिरहेको छ, कुनै पनि ट्रान्सप्यारेन्सी नै भइरहेको छैन। अनि हामीले चाहिँ कसरी भन्ने त अहिलेको यो कुराको लागि? हेलो, ठिक छ सबैजना, ठिक छ। अबको सुनिराख्नु भएको छ
आन्दोलन गर्ने बेलामा एकजनाले लिड गरेको आन्दोलन होइन नि त यो। सोसियल मिडियाबाट सबै ग्रुप युथहरू मिलेर आन्दोलनमा गएको कारणले चाहिँ अहिले यो एकजना मोडरेटर नपाएको।
अब एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँ सबैको चित्त बुझ्दैन होइन, तर हामीले मेजोरिटीमा चल्नै पर्छ, किनभने ढिला भयो भने ढिला भयो। अब सबैको चित्त बुझ्दैन, कसैलाई हो अहिले नै चाहिएको छ, अरू चाहिएको छ, यो चाहिएको छ। त्यसले अहिलेलाई यो हाम्रो यो सुशीला कार्कीको एजेन्डा पुस गरौँ, उसलाई रिप्रेजेन्टेटिभ बनाउने हो भनेर यो माथि मेसेज पठाऊ क्या। अब यो ढिला भइसक्यो, लास्टै ढिला भइसक्यो क्या।
Hello guys,
सुशीलालाई बनायो भने त हर्का बाजु सन्तानहरू आउँछ नि त फेरि आन्दोलन गर्न।
आउन् मतलब भएन नि, तिमी नजाऊ हामी नजाऊ कोही नजाऊ न भइहाल्यो नि।
पिँढी नगएपछि कति आन्दोलन गर्छन्, कति आउँछन्, 10-15 जना आउँछन्,
आउनु 50जना आउन्, 100जना आउन्, 100जनाको आन्दोलनमा के डिसिजन चेन्ज हुन्छ मेजोरिटी हुँदा हुँदै?
guys, एकछिन सुन न।
Excuse me guys, म एउटा क्वेसन सोध्न सक्छु? मलाई त्यो भलिन्टियरको बारेमा, भलिन्टियर फर्मको बारेमा सोध्नु थियो एउटा क्वेसन। अनि त्यसको चाहिँ हामीले त्यो यो लोकेसन भनेर दिएको छ होइन, अनि यो लोकेसन जुन जुन लोकेसनमा छौ अनि त्यो मान्छेहरू रेजिस्टर गरेको मान्छेहरू एउटा ग्रुपमा हालिदिन्छ भनेर भनेको छ, त्यो कहिले एक्ट हुन्छ, एक्ट गर्छ?
तपाईँले एनाउन्समेन्टको नोटिसको बारेमा कुरा गर्दै हुन्छ?
अँ, मैले त्यही कुरा गरेको।
अब त्यो त्यसमा हाम्रो कुनै जानकारी छैन, हामीलाई तपाईँहरूलाई कुनै जानकारी छ त्यो नोटिस कसले पारित गर्यो, कहाँबाट पारित भयो?
अहिले त्यही भने क्या, हामीलाई कसले नोटिस पठाएको पनि थाहा छैन, को यो मान्छेहरू पनि थाहा छैन, यो लिड गर्ने मान्छेहरू को नि थाहा छैन। तर हाम्रो अहिले यो
नोटिस पठाउने त हामी नेपाल हो।
ठिक छ, हामी नेपाल हो भने हामी नेपालको कसै न कसैले गर्नुभएको हो। हामी त्यसो भए हामीहरूले गरेको होइनौँ, हामीहरूले यहाँ मात्रै कसैले चाहिँ गरेका छैनौँ, हामी नेपालले गर्नुभएको हो। भोलिन्टियर चाहिएको भएर उहाँहरूले गर्नुभयो। उहाँहरूको त्यो डिसिजन, उहाँहरूले जसरी यो अनाउन्समेन्ट आएको छ त्यसरी नै तपाईँलाई पनि रिच आउट गर्नुहुन्छ।
हजुर उहाँहरूलाई यहाँ कोही छैन, हामी नेपालको कोही छ र छैन।
ए धन्यवाद।
अहिले पनि चान्स भन्नाले होइन, अहिले पनि अघि नै हामीले अगाडिदेखि कुरा गरिरहेको थियौँ। यहाँ कोही तपाईँ ल ब्याकग्राउन्डबाट हुनुहुन्छ, यहाँ कोही तपाईँ जुनै पनि ब्याकग्राउन्डबाट हुनुहुन्छ जसले राम्रोसँग प्रपर्टी डकुमेन्ट गरेर एजेन्डा पुस गर्नु सक्नुहुन्छ भने यो कुरा तपाईँहरूले चाँडोभन्दा चाँडो डकुमेन्ट गरेर कहाँ कहाँ पुऱ्याउनु पर्ने यो एउटा रेडी चाहिँ
अघि से नो टु सुशीला भनेर।